आदरणीय दर्शकवृन्द नमस्कार, म सञ्जीव। आज मिति 2081 असोज 1 गते मंगलबार, तदनुसार सेप्टेम्बर 17 तारिक। आदरणीय दर्शकवृन्द, अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिचिदिनुहोला। साथै भिडियोलाई लाइकसँगै सेयर गरिदिनुहोला। साथै कुनै सल्लाह सुझाव भए कमेन्ट गरिदिनुहोला। आदरणीय दर्शकवृन्द, सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य समाचारहरूबाट। औजारका देवता विश्वकर्माको पूजा पाठ गरी विश्वकर्मा पूजा मनाइँदै रवि लामिछाने सहितलाई कारवाही गर्न संसदीय छानबिन समितिको सिफारिस। क्षुद्र जाली छिमेक होइन, असल सम्बन्धको कुरा उठाउने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। बालेनले बाल हिंसाको आरोप लगाएकी रेखा शर्मालाई पक्राउ गर्न अदालतले दिएन अनुमति। नागरिकता समस्या समाधान गर्न अध्ययन समिति गठन। कोशीका मुख्यमन्त्री कार्कीले असोज 2 गते विश्वासको मत लिँदै। वाडा अध्यक्षले खोसे मेयर उपमेयर चढ्ने गाडीको साँचो, छलफल निष्कर्षविहीन। 57 अङ्कले घट्यो नेप्से, 7 खर्ब 36 करोड रुपैयाँको कारोबार। सुनको मूल्यमा दिनदिनै नयाँ रेकर्ड, प्रति तोला 1,57,300 रुपैयाँ। अब समाचार विस्तारमा। यन्त्रका देवता भनेर मान्यता दिइएको हिन्दू धर्मावलम्बीहरूको आराध्य देव विश्वकर्माको पूजा मंगलबार जनकपुर लगायत देशैभरि धुमधामका साथ मनाइँदैछ। जनकपुर धामको विभिन्न चौक चौराहा, फर्निचर मेसनरी पसल र कल कारखानामा विश्वकर्माको ठुल्ठुला प्रतिमा राखेर पूजा आजा गर्दैछ भने ग्रामीण भेगमा समेत विभिन्न ठाउँमा विश्वकर्माको प्रतिमा सजाएर पूजा आजा सहित मेला समेत लगाउने गरेको छ। असोज संक्रान्तिका दिन आज कालीगढहरूले विश्वकर्माको पूजा आजा गर्दै विश्वकर्मा पूजा गर्ने गर्छन्। द्वापर युगमा भगवान कृष्णलाई राक्षसहरूले दुःख दिएपछि विश्वकर्माले समुद्रको बीचमा भेद द्वारका बनाई लुकाएको धार्मिक विश्वास छ। एकै रातमा समुद्रको बीचमा भेद द्वारकाको निर्माण गरेकोले विश्वकर्मालाई सफल वास्तुविदका रूपमा मानी त्यसै समयदेखि पूजा आजा गर्ने परम्परा बसेको छ। प्राचीन भारतवर्षका चार दिशाका राक्षस देवता मध्ये द्वारिकालाई पश्चिम दिशाको राक्षसका रूपमा समेत मानिन्छ। विश्वकर्माले निर्माण गरेको भेद द्वारका अहिले पनि भारतको गुजरात राज्यमा समुद्रको बीचमा रहेको विश्वास गरिन्छ। विश्वकर्मालाई वास्तुविद्याका विशिष्ट ज्ञाताका रूपमा समेत मानिन्छ। यही सम्झनामा नेपालका कालीगरहरूले आज भव्यताका साथ विश्वकर्मा बाबाको पूजा गरी उहाँको विद्वताको सम्मान गर्ने र जसो गरेमा आफूमा पनि विश्वकर्माको गुण प्राप्त हुने विश्वासका साथ पूजा आजा गर्ने गर्छन्। आजको दिनलाई वास्तुविदहरूले वास्तु दिवसका रूपमा समेत मनाउने गर्छन्। संसदीय छानबिन विशेष समितिले सूर्यदर्शन सहितका 5वटा सहकारीको 65 करोड रुपैयाँ गोर्खा मिडियाले अवचलन गरेको निष्कर्ष निकालेको छ। साथै गोर्खा मिडियाका तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछानेलाई प्रचलित कानून बमोजिम कार्यवाही गर्न सिफारिस गरेको छ। प्रतिनिधि सभाको सोमबार बसेको बैठकमा समितिका सभापति सूर्य थापाले प्रतिवेदन पेश गरेका थिए। लगतै सभामुख देवराज घिमिरेले आवश्यक कार्यान्वयनका लागि प्रतिवेदन सरकारलाई पठाउन सचिवालयलाई निर्देशन दिएका छन्। 2080 फागुन तेस्रो साता रवि लामिछाने प्रचण्ड सरकारमा उपप्रधान तथा गृहमन्त्री भएपछि नेपाली कंग्रेसले सहकारीको मुद्दा उठाएको थियो। सहकारीको रकम गोर्खा मिडियामा भएको अपचलनमा लामिछाने संलग्न रहेको, तर उनी गृहमन्त्री भएपछि प्रहरीको छानबिन रोकिएको भन्दै कंग्रेसले लगातार संसद अवरोध गरेपछि 15 जेठमा संसदीय छानबिन समिति बनेको थियो। समितिलाई संकटग्रस्त घोषणा भएका सहकारीका साथै जीबी राई समूहले सञ्चालन गरेको स्वर्णलक्ष्मी, सुप्रिम, सूर्यदर्शन, सहारा लगायतका सहकारीको रकम गोर्खा मिडियामा भएको अपचलनबारे छानबिन गर्ने कार्यदेश दिइएको थियो। समितिका सभापति थापाले संसदलाई दिएको जानकारी अनुसार 40वटा सहकारीको वित्तीय विश्लेषण गरी प्रतिवेदन तयार पारिएको छ। सहकारीको रकम गोर्खा मिडियामा अपचलन भएको विषयमा 8वटा सुझाव दिइएको छ। स्रोतका अनुसार जीबी राई समूहले सञ्चालन गरेका 7 मध्ये 5वटा सहकारीबाट गोर्खा मिडियामा 2 अर्ब 56 करोड रुपैयाँ कारोबार भएको पाइएको छ। यसमध्ये 65 करोड रुपैयाँ सहकारीको रकम अपचलन भएको समितिको निष्कर्ष छ। समितिका सदस्य शिशिर खनालका अनुसार सहकारीबाट गोर्खा मिडियामा रकम लैजान रवि लामिछानेको भूमिका देखिएको छैन। यसमा जीबी राई लगायतका सहकारीका सञ्चालकहरूको भूमिका देखिन्छ। तर गैरकानूनी रूपमा सहकारीबाट आएको रकम प्रबन्ध निर्देशकका रूपमा रवि मार्फत खर्च भएको छ। रवि सञ्चालकसँगै प्रबन्ध निर्देशक थिए। साथै प्रबन्ध निर्देशक रहेको 14 महिनाको अवधिमा एउटा बाहेक सबै कारोबार चेकमा रविले नै हस्ताक्षर गरेका थिए। त्यसैले सहकारीको रकम गोर्खा मिडिया नेटवर्क मार्फत भएको अपचलनमा भने लामिछानेको संलग्नता रहेको समितिको निष्कर्ष छ। स्रोतका अनुसार समितिले लामिछानेलाई प्रचलित कानून बमोजिम कारवाही गर्न सिफारिस गरेको छ। सुरुमा सहकारी ऐन दफा 122 त अनुसार कारवाही गर्न सिफारिस गर्ने प्रस्ताव गरेका थिए।
जसमा सहकारीलाई हानि नोक्सानी पुर्याउने उद्देश्यले रकम लेनदेन गरे कसुर मानिने उल्लेख छ। यसमा दोषी ठहर हुँदा बिगो अनुसार 1 वर्षदेखि 10 वर्षसम्म कैद सजाय हुन सक्ने कानूनी व्यवस्था छ। तर समितिमा रहेका रास्वपा सांसद खनालले सहकारीको रकम ल्याउन लामिछानेको भूमिका नभएकाले यसरी दफा नै किटान गर्न नमिल्ने तर्क गरे। तर सहकारीको रकम गोर्खा मिडियामा दुरुपयोग भएको र त्यसमा प्रबन्ध निर्देशकका रूपमा लामिछानेको पनि संलग्नता रहेको तथ्यमा उनी पनि सहमत थिए। त्यसैले मध्यमार्गी बाटो खोजेर प्रचलित कानून बमोजिम कारवाही गर्न सिफारिस गरिएको स्रोतले बताए। सांसद खनालले पनि गोर्खा मिडियाको प्रबन्ध निर्देशक एमडीको कानूनी उत्तरदायित्व हुन्छ भन्ने त्यो लामिछानेले लिनुपर्ने बताए। समितिले सर्वसम्मत रूपमा प्रतिवेदन तयार पारेपछि उनले भने, उहाँ एमडी हुनुहुन्थ्यो, यो तथ्य हो। त्यस हैसियतमा चेक साइन गर्नुभएको छ। त्यसैले एमडीका रूपमा चेक साइन गर्दा कानूनी उत्तरदायित्व जन्मिन्छ भने त्यो वहन गर्नुपर्छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले बाल हिंसाको आरोप लगाइरहेका लुम्बिनी प्रदेशका सांसद रेखा शर्मालाई पक्राउका लागि काठमाडौँ जिल्ला अदालतले अनुमति दिन अस्वीकार गरेको छ। स्रोतका अनुसार काठमाडौँ प्रहरी परिसरले रेखा शर्मालाई अनुसन्धान गर्न भन्दै दुई पटक जिल्ला अदालत काठमाडौँ पुगेको थियो। तर पक्राउ गरेर अनुसन्धान गर्नुपर्ने मनासिब आधार र कारण नदेखिएको भन्दै अदालतले पक्राउ पुर्जी जारी गर्न मानेनन्। बालेनले शर्मालाई एमाले जोगाएको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको एकपछि अर्को आलोचना गर्दै आएका छन्। काठमाडौँ महानगरपालिकाले शर्माको घरमा काम गर्न राखिएकी बालिकालाई श्रममा लगाइएको र हिंसा भइरहेको दावी गर्दै उद्धार गरेको थियो। त्यसपछि महानगर विरुद्ध बालिकाका बुबाले बन्दी प्रत्यक्षीकरणको रिट दायर गरेका थिए। अदालतले उक्त रिट खारिज गरेको थियो। त्यति बेलै शर्मा सम्भावित पक्राउ विरुद्ध निषेधाज्ञा माग गर्दै उच्च अदालत पाटन पुगेकी थिइन्। पाटन उच्च अदालतले निषेधाज्ञा खारिज गरेपछि अनुसन्धानको दायरामा ल्याउन पार्टीले जोगाएको बालेनले आरोप लगाउँदै आएका छन्। दुई पटकसम्म पक्राउ पुर्जी माग्न जाँदा पनि अदालतले दिन मानेन, काठमाडौँ प्रहरी स्रोतले भन्यो। हाल जाहेरी सहितको मिसिल जिल्ला सरकारी वकिल कार्यालयमा रहेको बुझिएको छ। काठमाडौँ जिल्ला सरकारी वकिल कार्यालयका प्रमुख सन्देश श्रेष्ठले पनि अदालतले दुई पटक माग्दा पनि पक्राउ पुर्जी नदिएको पुष्टि गरे। मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले प्रदेश सरकारले उद्योग र व्यवसायलाई प्रवर्धन गर्ने गरी कार्यविधि बनाउन लागेको बताएका छन्। नेपाल उद्योग परिसंघ युवा उद्यमी मञ्च मध्य प्रदेश च्याप्टरको वीरगंजमा आयोजित समुद्घाटन कार्यक्रममा उनले कार्यविधि अन्तिम चरणमा पुगेको जानकारी दिए। सरकारले उद्योग र व्यवसायलाई अगाडि बढाउन सक्दैन भने उहाँहरूका समस्या समाधान हुन सक्दैन, मुख्यमन्त्री सिंहले भने। उनले कार्यविधि उद्योग मैत्री भएकाले प्रदेशमा उद्योग तथा व्यवसाय फस्टाउनेमा विश्वास व्यक्त गरे। मुख्यमन्त्री सिंहले स्वदेशी उद्योगलाई सबल र सक्षम बनाउँदै स्वदेशमा उत्पादन भएको वस्तु तथा सामानलाई विदेशमा निर्यात गर्ने गरी काम गर्न उद्योगी व्यवसायीलाई अनुरोध गरे। अहिले नेपालबाट विदेशी मुलुकमा लाखौं अर्धदक्ष जनशक्ति गइरहेको अवस्था छ, तर स्वदेशी उद्योगमा जनशक्ति अभाव भइरहेको छ। उनले भने, सिप सिकेका जनशक्ति नहुँदा विदेशी मुलुकबाट दक्ष कामदार ल्याउनु पर्ने बाध्यता कायमै छ। त्यस अवसरमा नेपाल उद्योग परिसंघका अध्यक्ष राजेश कुमार अग्रवालले मध्य प्रदेशमा युवा उद्यमीले नवप्रवर्तक मार्फत उद्यमशीलताको विकास गर्नुपर्ने बताएका थिए। नेपाल उद्योग परिसंघ मध्य प्रदेशका अध्यक्ष प्रमोद कुमार शाहले प्रदेशका युवालाई उद्यमशीलतासँगै जोड्नु पर्ने आवश्यकता रहेको औल्याएका थिए। नेपाल उद्योग परिसंघ युवा उद्यमी मञ्चका अध्यक्ष आशिष अग्रवालले प्रदेश आर्थिक र औद्योगिक नगरी भएकाले पनि युवा उद्यमीहरू लगनशील भएर अघि बढ्न जरुरी रहेको बताएका थिए। नेपाल उद्योग परिसंघ युवा उद्यमी मञ्च मध्य प्रदेश च्याप्टरका अध्यक्ष रजत बजाजले प्रदेशका सबै खालका युवालाई समेटेर उद्यमशीलताको विकास र प्रवर्धन गर्नुपर्ने धारणा व्यक्त गरे। संविधान दिवसको पूर्व सन्ध्यामा संयुक्त मधेस संघर्ष समितिले जनकपुरधाममा खबरदारी सभा गरेको छ। विभिन्न आन्दोलनको बलमा मुलुक संघीय लोकतान्त्रिक गणतन्त्रसम्म आइपुग्दा अहिले आएर प्राप्त उपलब्धि समेत खोज्ने प्रयास भइरहेको भन्दै समितिले खबरदारी सभा गरेको छ। खबरदारी सभामा बोल्दै नेकपा माओवादी केन्द्रका नेता मातृका यादवले आन्दोलनबाट प्राप्त उपलब्धिको रक्षाका लागि सदैव तत्पर रहनु आवश्यक रहेको बताए। उनले अहिले आएर संविधानले आधा अधुरा अधिकार पनि खोस्ने षड्यन्त्र चलिरहेकाले त्यो षड्यन्त्र चिर्न तयार रहन अपील गरे। उनले आफू अहिले प्राप्त अधिकारका रक्षाका लागि लड्न र बाँकी अधिकारको पूर्तिका लागि संघर्ष गर्न तयार रहेको बताए।
तराई मधेस लोकतान्त्रिक पार्टी तमलोपाका अध्यक्ष वृखेश चन्द्र लालले खबरदारी सभामा मधेस केन्द्रित दलहरू विरुद्ध कड़ा रूपमा प्रस्तुत भएका थिए। उनले सत्ताको झोलमा डुबेकाहरू अधिकार खोज्ने षड्यन्त्र चलिरहेको देख्न नसकिरहेको आरोप लगाए। दुई ठूला दलको षड्यन्त्रमा फँसेकाहरू अहिले सत्ताको झोलमा रमाइरहेका छन्। उनले भने, सत्ताको झोलमा रमाइरहेकाहरूलाई त्यो झोलबाट निकाल्न हामी तयार छौं। आउनुस्, निस्कनुस्, जनताको अधिकारको रक्षाका लागि लडौं। खबरदारी सभा कार्यक्रमको अध्यक्षता गरेका तमलोपाका वरिष्ठ नेता डाक्टर विजय कुमार सिंहले राज्यका हरेक अंगमा समावेशिताको सुनिश्चितता, लोकतन्त्रमा समावेशी प्रतिनिधित्वका लागि पूर्ण समानुपातिक निर्वाचन पद्धति, प्रदेशको सीमाङ्कन पहिचान आधारित सुधार, सबै संस्कृति र भाषाको सम्मान, समान अधिकार लगायतका विषयमा वर्तमान सरकारमा अग्रगामी संशोधनका निमित्त हामी संघर्षरत रहेका छौं, उनले बताए। सभामा माओवादी नेत्री एवं पूर्व राज्यमन्त्री बोधमाया यादव, नेकपा एकीकृत समाजवादी पार्टीका नेता शीतल झा, माओवादीका नेता जगत यादव, मधेसी राष्ट्रिय मुक्ति मोर्चाका महेन्द्र पासवान, तमलोपाकी विभा ठाकुर लगायतले सम्बोधन गरेका थिए। जनकपुर धाम स्थित मानव सेवा आश्रमलाई सिद्धार्थ इन्टरनेशनल कलेज जनकपुर धामले खाद्यान्न सहयोग गरेको छ। 43 वर्षको गौरवपूर्ण शैक्षिक इतिहास रहेको कलेजद्वारा सामाजिक उत्थान हेतु सेवा भावले जागृत भई मानव सेवा आश्रम जनकपुर धाममा खाद्यान्न तथा जिन्सी हस्तान्तरण गरेको कलेजका प्रिन्सिपल राजु यादवले जानकारी दिए। कलेजका प्रिन्सिपल राजु यादव, संस्थापक शीतल यादव लगायतका कलेजका विद्यार्थीहरूले मानव सेवा आश्रममा पुगेर ती खाद्यान्न तथा जिन्सी हस्तान्तरण गरेका थिए। विद्यार्थीहरूमा सेवा भाव जागृत गर्ने उद्देश्यले तथा विद्यार्थीहरूमा देखिएका मोडर्न प्रवृत्ति त्याग गरी सेवाभाव अपनाउने उद्देश्यले खाद्यान्न तथा जिन्सी वितरण कार्यक्रम आयोजना गरिएको प्रिन्सिपल यादवले जानकारी दिए। उनले भने, नयाँ नयाँ छात्र छात्राहरूमा सेवाभाव भन्दा बढी मोडर्न प्रवृत्ति हावी भइरहेको हुनाले सामाजिक दायित्व अन्तर्गत हामीले यस्ता यस्ता सामाजिक कार्यमा उनीहरूलाई संलग्न गराई आगामी दिनमा आफ्नो ठाउँ र समाजबाट नटाढियोस् भनेर सामाजिक कार्यमा पनि उनीहरूलाई संलग्न गराउने गर्दछौं। सिद्धार्थ शिशु सदनका विद्यार्थीहरूले यहाँ हुने खेलकुद लगायत सामाजिक कार्यमा आफ्नो उपस्थिति दर्ज गरेर आफ्नो समाजलाई पहिचान गरोस् भावना उनीहरू विद्यार्थी अवस्थादेखि नै नैतिक शिक्षा दिने गरेको पनि प्रिन्सिपल यादवले बताए। मानव सेवा आश्रमलाई 75 किलो चामल, 5 किलो दाल, 5 किलो चिन्नी, 25 किलो आलु, 8 कार्टुन बिस्कुट, 3 कार्टुन खानेतेल लगायतका अन्य खाद्यान्नका सामग्री हस्तान्तरण गरिएको कलेजका संस्थापक शीतल यादवले जानकारी दिए। वनकर्मीहरूले अवैध काठसहित एकजनालाई नियन्त्रणमा लिएको छ। बर्दिवास 3 गौरीडाँडा स्थित स्कुल टोलका 60 वर्षीय ढालबहादुर कार्कीलाई सखुवाको 7 थान चिरानसहित पक्राउ गरेको सब डिभिजन वन कार्यालय माईस्थानले जनाएको छ। बरामद काठ करिब 7 क्युफिट छ। सुराकीले दिएको सूचनाको आधारमा सब डिभिजन वन कार्यालय महोत्तरीका प्रमुख कृष्ण कुमार पटेलको नेतृत्वमा खटी गएको बर्दिवास माईस्थान र गठन्ता सब डिभिजन कार्यालय तथा सशस्त्र वन सुरक्षा शाखाको संयुक्त टोलीले तलासी लिँदा कार्कीको घर कम्पाउन्डबाट सो चिरान बरामद भएको हो। काठसहित पक्राउ परेका कार्कीलाई अनुसन्धानका लागि माईस्थान स्थित सशस्त्र वन सुरक्षा शाखाको हिरासतमा राखिएको जनाइएको छ। काठ समेत बरामद भएकाले कार्कीमाथि वन ऐन अनुसार बर्दिवास सब डिभिजन प्रमुख श्वेता झाको नेतृत्वमा अनुसन्धान अघि बढाइएको छ। सब डिभिजन वन कार्यालयका अनुसार पक्राउ परेका कार्कीका छोरा दिनेश कार्कीमाथि यस अघिको घटनामा खोजी तथा अनुसन्धान कार्य भइरहेको छ। कार्कीले नजिकको वनबाट अवैध रूपमा काठ चोरी ल्याउने र घरमै सञ्चालन गरेको बिना दर्ताको फर्निचर उद्योगमा झ्याल ढोकाको चौखट लगायत माग अनुसारको फर्निचर बनाएर अवैध व्यवसाय गर्दै आएको प्रारम्भिक अनुसन्धानमा खुलेको डिभिजन वन कार्यालयले जनाएको छ। यस अघि पनि वनकर्मीले जंगली क्षेत्रसँग जोडिएका विभिन्न स्थानमा छापा मारी तस्कर 2 थान मोटरसाइकल सहित 78 क्युफिट काठ बरामद गरेको थियो। रौतहटको पोरहा नगरपालिकाले नगरवासीलाई खाना पकाउने एलपी ग्यास चुल्होको सेट निशुल्क वितरण गरेको छ। आठौं नगरसभाबाट पारित नीति तथा कार्यक्रम अनुसार धुवाँ मुक्त नगर अभियान अन्तर्गत नगरको प्रत्येक घर परिवारलाई पुग्ने गरी उक्त सामग्री वितरण गर्न थालिएको छ। दाउरा, कोइला, गुइठा जस्ता परम्परागत इन्धनमा आत्मनिर्भर ग्रामीण क्षेत्रका घर परिवारसम्म एलपी ग्यासको पहुँच विस्तार गर्ने उद्देश्यले उक्त कार्यक्रम ल्याइएको पालिकाका प्रमुख शेख वकिलले जानकारी दिए। उनका अनुसार नगरका सबै घरधुरीलाई पुग्ने गरी करिब 8,500 ग्यास चुल्हो सेट वितरण गर्ने योजना छ। ग्यास चुल्हो पाउँदा हर्षित बनेका यहाँका महिलाहरूले दाउरा तथा गुइठाद्वारा खाना पकाउँदा स्वास्थ्यमा पर्न सक्ने असरबाट मुक्त।
हुने, समयको बचत हुने र आत्मसम्मान बढ्ने बताएका छन्। चुल्हो सहित सिलिन्डर वितरणबाट विशेष गरी विपन्न परिवार लाभान्वित भएका छन्। पालिकाको 3 नम्बर वाडा तेजा पाकडीकी विपन्न महिला सत्यवती हजरा भन्छन्, वर्षातको समयमा दाउरा नबल्ने, चिसो दाउराबाट धुवाँ धेरै आउँदा आँखा पोल्ने र खोकी लाग्ने हुन्थ्यो। अब नगरपालिकाले वितरण गरेको आधुनिक चुल्होमा खानेकुरा पकाउँदा उक्त समस्या हुँदैन होला, तर ग्यास सकिएपछि पुनः ग्यास खरिद गर्न भने आर्थिक समस्या पर्छ। 9वटा वाडा रहेको उक्त पालिकामा 5वटा वाडामा चुल्होसहित सिलिन्डर वितरण भइसकेको छ। बाँकी 4, 7, 8 र 9 नम्बर वाडामा दशैं अघि नै वितरण गरिसक्ने पालिकाका सूचना अधिकारी मोहम्मद मोती रहमानले जानकारी दिए। उनका अनुसार करिब 8570 घरधुरी रहेको उक्त पालिकामा 2070 घरधुरीलाई चुल्हो वितरण गरिसकेको छ। सर्लाहीको हरिवन नगरपालिकाका प्रमुख र उपप्रमुखले चढ्ने गाडीको साँचो वाडा अध्यक्षहरूले नियन्त्रणमा लिएका छन्। गएको असारमै नगरसभाबाट पारित हुनुपर्ने बजेट नयाँ आर्थिक वर्ष सुरु भएको 2 महिना बितिसक्दा पनि पारित हुन नसकेपछि असन्तुष्ट 11 वटै वाडाका वाडा अध्यक्षहरूले नगर प्रमुख रमेश बुढाथोकी र उपप्रमुख हरिमाया घलानले चढ्ने गाडीको साँचो नियन्त्रणमा लिएका छन्। नगर प्रमुखले चढ्ने हरिवन नगरपालिका कार्यालयको प्रदेश 203001 झ 0020 नम्बरको स्कर्पियो र उपप्रमुखले चढ्ने ना 1 झ 1571 नम्बरको टाटा सुमोको साँचो नियन्त्रणमा लिएर प्रमुख प्रशासकीय अधिकृत दिपेन्द्र सापकोटालाई बुझाएको हरिवन नगरपालिका 11 का वाडा अध्यक्ष शेष महबूब रेजाले जानकारी दिए। वाडा अध्यक्ष र कार्यालयका सदस्यहरूले एक साता अघिदेखि नै तत्काल बजेट पारित हुने वातावरण मिलाउन भन्दै नगर प्रमुख बुढाथोकीलाई ज्ञापन पत्र बुझाएका थिए। मुख्य मुख्य चाडपर्वको मुखमा बजेट पारित नभएर सामाजिक सुरक्षा भत्ता, तलब, विकास निर्माण लगायतका सबै क्षेत्र ठप्प हुने अवस्था आएपछि बाध्य भई नगर प्रमुख र उपप्रमुख चढ्ने गाडीको साँचो नियन्त्रणमा लिएर पहिलो चरणको आन्दोलन सुरुवात गरिएको हरिवन नगरपालिका वाडा नम्बर 3 का वाडा अध्यक्ष दीपमान लोप्चनले बताए। उनले नगर प्रमुखका कारण नगरपालिकाका नै डामाडोलको स्थिति सिर्जना भएको आरोप लगाए। हरिवन नगरपालिका 2 का वाडा अध्यक्ष अर्जुन कुमार योन्जनले तत्काल नगरसभा बोलाएर बजेट पारित हुने अवस्था सिर्जना गर्न दबाब दिने उद्देश्यले प्रमुख उपप्रमुखले प्रयोग गर्ने गाडीको साँचो नियन्त्रणमा लिएको जानकारी दिए। वाडा अध्यक्षहरूले आफूहरूले चढ्ने गाडीको साँचो नियन्त्रणमा लिएपछि नगर प्रमुख बुढाथोकीले सोमबार नै वाडा अध्यक्षहरूसँग छलफल गरेका छन्। सो छलफल निष्कर्षविहीन टुङ्गिएको हरिवन नगरपालिका 8 का वाडा अध्यक्ष प्रज्वल ढुङ्गानाले जानकारी दिए। हरिवनमा माओवादी केन्द्रबाट एक्लो जनप्रतिनिधि रहेका नगर प्रमुख बुढाथोकी र अन्य पार्टीका वाडा अध्यक्षहरूबीच बजेट बाँडफाँडको विषयमा कुरा मिल्न नसक्दा समस्या उत्पन्न भइरहेको छ। नगर प्रमुख बुढाथोकीले सहमतिका लागि आफूहरूले वाडा अध्यक्षहरूसँग निरन्तर छलफल गरिरहेको बताएका छन्। वाडा अध्यक्षहरूले आफूहरूले भनेकै कुरा हुनुपर्छ भनिरहेका कारण यो अवस्था आएको नगर प्रमुख बुढाथोकीको भनाइ छ। हरिवनमा गत वर्ष पनि नगर प्रमुख र वाडा अध्यक्षहरूबीच बजेट विनियोजनका विषयमा विवाद हुँदा दशैंको मुखमा आएर मात्रै नगरसभाबाट बजेट पारित भएको थियो। यो वर्ष दशैं सुरु हुने लाग्दा बजेट नै अनिश्चित बनेपछि सामाजिक सुरक्षा भत्ता खाने ज्येष्ठ नागरिक, अपाङ्ग, एकल महिला, बालबालिका, तलब बुझ्ने कर्मचारी लगायत आम नगरवासी निराश बनेका छन्। सिंचाईका लागि निर्माण सम्पन्न भएको हेडवर्क्सबाट नहरमा पानी जोडेर सञ्चालन गर्न किसानले माग गरेका छन्। लाहान 10 स्थित खुट्टी नहर सञ्चालनमा आएपछि दक्षिणी भेगका 10वटा वाडाका हजारौं बिघा खेतमा सिंचाई हुनेछ। करिब 9 करोड़ रुपैयाँको लगानीमा निर्माण भएको हेडवर्क्सलाई सञ्चालन गर्न पुरानो नहर मर्मतका लागि 2 करोड़ खर्च गरेर सञ्चालनमा आउने लाहान 23 का रामविलास यादवले बताए। उनका अनुसार नहर सञ्चालन गर्नुको सट्टा लाहान नगरपालिकाले शहरी क्षेत्रको फोहोर निकासीका लागि छोपिएको ड्रेन बनाउन 6 करोड़ रुपियाँ टेन्डर गरेर कार्य सुरु गर्न तयारी थालेपछि 10वटै वडाका किसान नहर सञ्चालनका लागि लाहान 11 सिर्जना पुस्तकालयमा भेला भएर यो माग गरेका छन्। चन्द्र शमशेरको पालामा नै बनेको नहर केही दशक यता पुरिएर पानी निकास नभइरहेकाले पूर्व नगर प्रमुख मुन्नी शाहले आफ्नो कार्यकालमा नहर सञ्चालनका लागि हेडवर्क्स निर्माण गरेको अर्का किसान अगुवा लाहान 11 का राजेन्द्र प्रसाद शाहले बताए। लाहान 2, 3, 11, 12, 19, 20, 21 र 22 का किसान भेला भएर 105 सदस्यीय संघर्ष समिति गठन गरेर नगर प्रमुखलाई नहरलाई ड्रेन होइन नहरकै रूपमा रहन दिन सिंचाईका लागि बाँकी रहेको काम थाल्न ज्ञापन पत्र बुझाइने किसानको अगुवाई गरिरहेका नेपाली कंग्रेसका सन्तोष चौधरी, एकीकृत समाजवादीका सत्यनारायण यादव र नेकपा एमालेका राजेन्द्र प्रसाद शाहले बताए। उनीहरूले किसानको मागलाई व्यवस्था गरे किसान आन्दोलन चर्किने चेतावनी समेत दिए। पूर्व पश्चिम राजमार्ग अन्तर्गत बाराको 79 पुलमा बसको अगाडिको पट्टा भाँचेर दुर्घटना हुँदा एकजनाको मृत्यु हुनुका साथै 42 जना घाइते भएका छन्। मृत्यु हुनेमा दाङको मडवा गाउँपालिका 5 का चेत राय यादव रहेको प्रहरीले जनाएको छ। घाइतेमध्ये 8 जनाको अवस्था गम्भीर रहेको छ। काँकरभिट्टाबाट दाङको लागि आइतबार राति 1 बजे खुलेको ना 8 ख 1164 नम्बरको बस अनियन्त्रित भई पुलदेखि 8 मिटर तल खसेर पल्टिँदा बसमा सवार सबै घाइते भएका थिए। घाइतेहरूको निजगढ स्थित सामुदायिक प्रसूति गृह अस्पतालमा 34 जना र सिटी अस्पतालमा 9 जनाको उपचार भइरहेको छ। प्रसूति गृहमा उपचाररत मध्ये 6 जना र सिटी अस्पतालमा उपचाररत मध्ये 2 जना गरी 8 जना बिरामीको अवस्था गम्भीर रहेको इलाका प्रहरी कार्यालय निजगढका इन्सपेक्टर सुमित कुशवाहाले जानकारी दिए। उक्त बसको अगाडिको पट्टा भाँचिएर दुर्घटना भएको प्रहरीको प्रारम्भिक अनुमान रहेको तथा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय बाराले जनाएको छ। वीरगंज महानगरपालिका वाडा नम्बर 8 पानीटंकी स्थित एक सेकुवा होटलबाट लागू पदार्थ सहित एक भारतीय नागरिकलाई पक्राउ गरिएको छ। विशेष सूचनाका आधारमा जिल्ला प्रहरी कार्यालय पर्साबाट खटिएको प्रहरी टोलीले जमुना सेकुवा होटलबाट 48 ग्राम ब्राउन सुगर खैरो हेरोइन बरामद गर्दै भारतको बिहार राज्य मोतिहारीका विकास कुमार पटेललाई नियन्त्रणमा लिएको छ। पर्सा प्रहरीका प्रवक्ता प्रहरी नायब उपरीक्षक डीएसपी दीपक भारतीका अनुसार आइतबार बेलुकी जमुना सेकुवा होटलमा खाजा खाइरहेका पटेललाई प्रहरीले छापा मारेर पक्राउ गरेको थियो। उनका शरीरमा खानतलासी गर्दा 48 ग्राम ब्राउन सुगर फेला परेको छ। पक्राउ परेका पटेललाई जिल्ला प्रहरी कार्यालय पर्साको हिरासतमा राखेर थप अनुसन्धान भइरहेको डीएसपी भारतीले जानकारी दिए। संवैधानिक परिषदले सर्वोच्च अदालतको प्रधान न्यायाधीशमा प्रकाशमान सिंह राउतलाई नियुक्त गर्न सिफारिस गरेको छ। सोमबार साँझ बसेको परिषदको बैठकले प्रधान न्यायाधीशका लागि राउतको नाम सिफारिस गर्ने निर्णय गरेको छ। न्याय परिषदले प्रधान न्यायाधीशका लागि योग्य 8 जना न्यायाधीशहरूको सूची संवैधानिक परिषदमा पठाएको थियो। परिषदले वरिष्ठताका आधारमा सर्वोच्चका न्यायाधीश राउतलाई प्रधान न्यायाधीशमा नियुक्त गर्न सिफारिस गर्ने निर्णय गरेको परिषदका एक सदस्यले जानकारी दिए। न्याय परिषदले प्रधान न्यायाधीशका लागि प्रकाशमान सिंह राउत, सपना प्रधान मल्ल, प्रकाश कुमार ढुङ्गाना, कुमार रेग्मी, हरिप्रसाद फुयाल, डाक्टर मनोज शर्मा, डाक्टर कुमार चुडाल र डाक्टर नहकुल सुवेदीको नाम सिफारिस गरी पठाएको थियो। प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठ आगामी 19 असोजमा 65 वर्ष उमेर हदका कारण अवकाश हुँदैछन्। प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकले असल छिमेकी सम्बन्ध कायम राख्न चाहेको बताएका छन्। संयुक्त राष्ट्रसंघको महासभामा उठेको एजेन्डाबारे संसदलाई सोमबार जानकारी दिँदै प्रधानमन्त्री ओलीले छिमेकी मुलुकहरूबाट असल सम्बन्ध चाहेको बताएका छन्। प्रधानमन्त्री ओलीले महासभामा नेपालले आफ्नो स्थापित परराष्ट्र नीतिमा जोड़ दिने बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले संयुक्त राष्ट्रसंघको 79औं महासभामा भाग लिन अमेरिका गएका बेला अमेरिकाको न्यूयोर्क स्थित दुईवटा विश्वविद्यालयमा सम्बोधन गर्ने कार्यक्रम रहेको छ। सोमबारको प्रतिनिधि सभा बैठकमा आफ्नो भ्रमणबारे जानकारी दिँदै प्रधानमन्त्री ओलीले संयुक्त राष्ट्रसंघको महासभाका क्रममा दुई विश्वविद्यालयमा सम्बोधन गर्ने जानकारी दिएका थिए। गृह मन्त्रालयले नागरिकता समस्या समाधानका लागि अध्ययन समिति गठन गरेको छ। गृह मन्त्रालयको नीति योजना अनुगमन तथा मूल्याङ्कन महाशाखा प्रमुख टोकराज पाण्डेको संयोजकत्वमा 5 सदस्यीय समिति गठन गरिएको छ। समितिमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका उपसचिव, कानून मन्त्रालयको उपसचिव, गृह मन्त्रालयको कानून महाशाखाका प्रतिनिधि र नागरिकता तथा राष्ट्रिय परिचयपत्र व्यवस्थापन शाखाका उपसचिव सदस्य रहनेछ। समितिलाई असोज 15 भित्र अध्ययन प्रतिवेदन पेश गर्न समयसीमा दिइएको छ। समितिलाई वर्तमान समयमा नागरिकले भोगिरहेका समस्याको पहिचान गर्न कार्यादेश दिइएको छ। साथै उक्त समस्याको समाधानमा विद्यमान कानूनी व्यवस्थाको विश्लेषण तथा समाधानका लागि सुधार गर्नुपर्ने ऐन, नियमावली र कार्यविधि लगायतका विषयमा सुझाव दिन पनि भनिएको छ। समितिलाई आवश्यकता अनुसार नागरिकता सम्बन्धी समस्या परेका व्यक्ति तथा विषय विज्ञलाई आमन्त्रित गर्न सकिने भएको छ। सोमबार बिहान गृह मन्त्रालयमा गृहमन्त्री रमेश लेखकको उपस्थितिमा नेपाली नागरिकता प्रमाणपत्र जारी तथा व्यवस्थित गर्ने कार्यविधि 2081 को मस्यौदामाथि छलफल भएको थियो।
उपप्रधान एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले नयाँ सरकार बनेपछि मुलुक निराशाबाट आशावादी यात्रामा अघि बढेको बताएका छन्। बुटवल उद्योग वाणिज्य संघको 71औं वार्षिक साधारण सभाको उद्घाटन गर्दै उनले 46 यता मुलुकले 5 वर्षको स्थिर सरकार देख्न नपाएको अवस्थामा दुई ठूला दल मिलेर स्थिर सरकार दिने प्रयास गरेपछि देशमा आशाको संसार भएको दावी गरेका छन्। विगतका सरकारले निम्त्याएको प्रतिकूलता र ओह्रालो यात्राबाट अर्थतन्त्रलाई सकारात्मक दिशामा ल्याउने कोसिस भइरहेको भन्दै उनले हरेक दिन निजी क्षेत्रका समस्या सुन्न तालिका बनाएर सुनेको र समाधानका उपाय खोज्न मद्दत पुगेको बताए। निराशाबाट आशावादी र क्रमशः अनुकूलतामा बदल्ने प्रयास भइरहेको छ उनले भने। मोतीपुर औद्योगिक क्षेत्र निर्माणमा ढिलाइ भएको स्वीकार्दै पौडेलले अब स्थानीयले जोत भोग र भोगचलन गरेको क्षेत्र बाहेकको बाँकी क्षेत्रमा मात्रै औद्योगिकी क्षेत्र बनाउने तयारीमा सरकार रहेको प्रश्न पारे। बुटवल नारायणगढ र बुटवल चनौटा सड़क विस्तार, तिनाउमा सिग्नेचर ब्रिज, सिद्धबाबा सुरुङ मार्गको निर्माण सम्पन्न र गौतम बुद्ध विमानस्थल पूर्ण क्षमतामा सञ्चालन भएपछि रूपन्देही देशकै आर्थिक केन्द्र बन्ने चर्चा गर्दै पौडेलले प्रादेशिक अस्पताल, बीटीआई, अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रले पनि रूपन्देहीको विकासमा टेवा पुर्याउने बताएका थिए। नेकपा माओवादी केन्द्रले आफ्नो मतलाई कायम राख्दै प्रतिनिधि सभाको अवरोध हटाएको छ। माओवादीका तर्फबाट उपमहासचिव शक्तिबहादुर बस्नेतले आफ्नो मतलाई संसदमा कायम राख्दै अवरोध हटाएको जानकारी दिए। प्रधानमन्त्रीको विदेश भ्रमण, केही महत्वपूर्ण विधेयक पारित लगायतका कार्यसूची अगाडि बढाउन प्रतिनिधि सभा बैठकको अवरोध हटाएको उनले बताएका थिए। तर संसद अवरोध हटाउँदै गर्दा सांसद बस्नेतले सत्तारूढ सांसदहरूको अभिव्यक्ति र नेपालको राजनीतिक आन्दोलनबारे लामै चर्चा गरेका थिए। भदौ 12मा एमाले सचिव योगेश भट्टराईले प्रतिनिधि सभामा सम्बोधन गर्ने क्रममा माओवादी हिंसा शब्द प्रयोग गरेका थिए। सांसद बस्नेतले उक्त शब्द प्रयोग सांसदहरूको व्यक्तिगत अथवा दलगत भएको प्रश्न पार्न समेत माग गरे। यो भनाई मान्यज्यूहरूको व्यक्तिगत विचार हो वा दलको विचार हो वा सरकारको बुझाइ हो। हाम्रो दलले स्पष्टताको माग गर्दछ र सच्याउन माग गर्दछ उनले भने। माओवादीको सशस्त्र विद्रोहलाई हिंसा मान्दा राजनीतिक क्रान्तिको इतिहास नै तोडमोड हुने बस्नेतले बताए। झापालाई के भन्ने, 2007 साललाई के भन्ने, हिंसा भन्ने कि उग्रवामपन्थी भड्काव, बस्नेतले भने। राष्ट्रपति रामचन्द्र पौडेलले संसदको चालू अधिवेशन अन्तको घोषणा गरेका छन्। सोमबार एक विज्ञप्ति जारी गर्दै राष्ट्रपति पौडेलले चालू अधिवेशन अन्तको घोषणा गरेका छन्। विज्ञप्तिमा नेपालको संविधानको धारा 93 को उपधारा 2 बमोजिम मन्त्री परिषदको सिफारिसमा संसदको चालू अधिवेशन अन्त गरिएको जनाएको छ। मन्त्री परिषदको भदौ 30 गतेको सिफारिस अनुसार संसदका दुवै सदनको चालू अधिवेशन सोमबार राति 12 बजेबाट लागू हुने गरी अन्त गरिएको राष्ट्रपति कार्यालयले जनाएको छ। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्कीले 2 असोजमा पुनः विश्वासको मत लिने भएका छन्। तेस्रो पटक मुख्यमन्त्री बनेका कार्कीले नेकपा माओवादी केन्द्रले 14 भदौमा समर्थन फिर्ता लिएपछि दोस्रो पटक विश्वासको मत लिन लागेका छन्। माओवादी केन्द्रको समर्थनमा संविधानको धारा 168 को 5 अनुसार 27 वैशाखमा मुख्यमन्त्री बनेका कार्कीले पहिलो पटक वैशाख 31 गते विश्वासको मत लिएका थिए। गत असार 17मा एमाले कंग्रेस गठबन्धन माओवादी केन्द्र सरकार छाडेर प्रतिपक्षमा पुग्यो। 11 साउनमा माओवादी सरकार छाडेको माओवादीले 14 भदौमा सरकारलाई दिएको समर्थन फिर्ता लिएको थियो। समर्थन फिर्ता लिएको 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक बाध्यता भएका कारण उनले विश्वासको मत लिन लागेका छन्। प्रदेश सभामा कार्कीको पक्षमा 2/3 बहुमत छ। संविधानको धारा 168 को उपधारा 5 अनुसार मुख्यमन्त्री बनेका कार्कीको दलसँग 40 सांसद छन्। सत्ता घटक कंग्रेसका 29 सांसद छन्। प्रदेशमा बहुमतका लागि 47 जना आवश्यक पर्छ। 93 सदस्यीय कोशी प्रदेश सभामा 13 सांसद रहेको माओवादी केन्द्र, 6 सांसद रहेको राप्रपा, 4 सांसद रहेको नेकपा एकीकृत समाजवादी पार्टी र 1 सांसद रहेको जसपा प्रतिपक्षमा छन्। नेकपा एमालेका सांसद सूर्य ढकालले एकीकृत समाजवादीका सांसद मेटमणि चौधरीलाई देशद्रोहको मुद्दा लगाउन माग गरेका छन्। लिम्पियाधुरा, कालापानी, लिपुलेखमा भारतको दावी पुग्ने अभिव्यक्ति दिने चौधरीलाई देशद्रोहको मुद्दा लगाउन माग गरेका छन्। संसदबाट सर्वसम्मत पास भएको संविधान संशोधन गरेर अनुसूचीमा उल्लेख भएको विषयवस्तुलाई नेपालको भूभाग होइन भनेर गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति दिने व्यक्तिलाई देशद्रोहको मुद्दा लगाउन आग्रह गर्दछु, ढकालले भने। लिम्पियाधुरा सहितको भूभाग संविधानमा समेट्ने क्रममा पनि फरक मत राख्ने सांसदलाई पदमुक्त गरिएको सन्दर्भमा पनि ढकालले सम्झिए।
नेपाल नागरिक उड्डयन प्राधिकरणलाई नियामक र सेवा प्रायोजक निकायका रूपमा छुट्याउने सम्बन्धी विधेयक मन्त्री परिषदमा पुगेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले यस्तो जानकारी गराएका छन्। उनले हालसम्म भएका हवाई दुर्घटनाबारे छानबिन गर्न उच्च स्तरीय छानबिन समिति गठनको प्रस्ताव समेत मन्त्री परिषदमा पेश गरिएको जानकारी गराए। सोमबार मन्त्रालयमा आयोजित अन्तर्क्रियामा उनले उच्च अदालतका पूर्व न्यायाधीशहरूको संयोजकत्वमा उच्च स्तरीय छानबिन समितिको प्रस्ताव मन्त्री परिषदमा पुगेको जानकारी गराएका थिए। उनले उड्डयन प्राधिकरणलाई नियामक र सेवा प्रायोजक निकायलाई छुट्याउने गरी बनेको विधेयक अर्थ कानून मन्त्रालय हुँदै हाल मन्त्री परिषदको विधेयक समितिमा पुगेको जानकारी गराए। उनले भैरहवा र पोखरा विमानस्थल सञ्चालनका लागि अन्तर मन्त्रालय स्तरमा काम भइरहेको जानकारी गराए। उनले यस अघिका कार्यदलले बनाएका अध्ययन प्रतिवेदनलाई रेफरेन्सका रूपमा लिएर अघि बढाउने जानकारी गराए। सो अध्ययनले दिएको प्रतिवेदन कार्यान्वयन हुने उनको भनाइ छ। मन्त्री पाण्डेले हवाई दुर्घटनाका विषयमा सांसदमा समेत सार्वजनिक महत्वको प्रस्ताव दर्ता भएर छलफल समेत भइरहेको बताएका थिए। मन्त्रालय र मातहतका निकायमा संस्थागत र संरचनागत कुरामा सुधार गर्दै अघि बढिरहेको उनले दावी गरे। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रकाश ढकालले परम्परागत कानूनका कारण नेपालमा अझै पनि उत्साहजनक लगानी मैत्री वातावरण बन्न नसकेको बताएका छन्। बुटवल उद्योग वाणिज्य संघको 71औं वार्षिक साधारण सभाको उद्घाटन गर्दै अध्यक्ष ढकालले उद्योग व्यवसायसँग सम्बन्धित पुराना र अव्यवहारिक कानूनहरू समय सापेक्ष संशोधन नभएकै कारण लगानीकर्ताहरू निरुत्साहित भएको उनले बताए। ब्याङ्कहरूमा ठूलो मात्रामा रकम थुप्रिएको तर लगानी नहुनुको कारण अव्यवहारिक कानून र नीतिगत अस्थिरता नै भएको ढकालले औल्याए। नयाँ सरकार गठनपछि निजी क्षेत्रमा केही आशा पलाएको तर यतिले नपुग्ने उनले बताए। लुम्बिनी प्रदेशमा पर्यटनको प्रचुर सम्भावना रहेको उल्लेख गर्दै अध्यक्ष ढकालले भारतीय पर्यटकलाई ठूलो संख्यामा भित्र्याए विदेशी मुद्रा आर्जनका लागि नीतिगत सुधार गरी सीमाबाट आवत जावत सहज बनाउनु पर्ने बताएका थिए। बुटवलमा बनेका दुई केबल कारमा नेपाली भन्दा भारतीय पर्यटकको संख्या बढिरहेको भन्दै भारतीय पर्यटकलाई सीमा जोडिएका जिल्लाभित्र आवागमनमा लिँदै आएको शुल्क मिन्हा र सहज वातावरण बनाइदिन ढकालले सरकारसँग आग्रह गरे। नेपाल उद्योग वाणिज्य महासंघको नेतृत्वमा निजी क्षेत्रले 10 अर्बको Nepal development public limited company सञ्चालनमा ल्याएको जानकारी गराउँदै अध्यक्ष ढकालले अब देशभरिका उद्योगी व्यवसायीले लगानीको अभावमा खुम्सेर बस्न नपर्ने बताएका थिए। वाणिज्य ब्याङ्कहरूले असोज महिनाका लागि ब्याजदर घटाएका दिन पनि शेयर बजारमा उच्च गिरावट आएको छ। ब्याङ्कहरूले सोमबार सार्वजनिक गरेको निक्षेपको ब्याजदर अनुसार अधिकांशले घटाएका छन्। औसत निक्षेपको ब्याजदर पनि घटेको छ, तर सोमबार बजारको परिसूचक नेप्से भने 57.03 अंक घटेको छ। सो अंकको गिरावटपछि नेप्से 2580 अंकमा कायम भएको छ। बजार घट्दा कारोबार रकम पनि घटेको छ। अघिल्लो दिन 10 अर्ब 33 करोडको कारोबार भएकोमा सोमबार 7 अर्ब 36 करोडमा खुम्चियो। कारोबार सुरु भएदेखि नै दिनभर बजारमा खरिद पक्ष कमजोर देखियो। सबै क्षेत्रका सूचक घटेका छन्। ब्याङ्किङ 1.59, विकास बैंक 2.72, फाइनान्स 5.66, हाइड्रो पावर 2.28, लगानी 2.53, जीवन बीमा 1.91, उत्पादन 1.71, माइक्रो फाइनान्स 2.43, निर्जीवन बीमा 1.91, अन्य 2.33 तथा व्यापार 2.76% घटे। कुल 14 कम्पनीको मूल्य बढ्दा 227 को घट्यो भने 3 को स्थिर रह्यो। आत्मनिर्भर लघुवित्त तथा हिमालयन हाइड्रो पावरको मूल्य 10% बढ्यो। जनउत्थान सामुदायिक लघुवित्तको मूल्य 9.9% बढ्यो। रावा एनर्जीको मूल्य 5.3, राप्ती हाइड्रोको 5.3% मूल्य बढ्यो। गुडविल फाइनान्सको 9.9, थ्री स्टार हाइड्रो पावरको 9.3, नेपाल फाइनान्सको 8.4, सृजनशील लघुवित्तको 8.2 तथा मितेरी डेभलपमेन्ट ब्याङ्कको मूल्य 7% घट्यो। कारोबार रकमका आधारमा CEDB hydro power development, Sanima Reliance life insurance, Nepal finance, NLG insurance र हिमालयन री इन्सुरेन्स क्रमशः अगाडि रहे। सोमबार पनि सुनको मूल्यमा नयाँ रेकर्ड बनेको छ। विगत 3 दिनदेखि सुनको मूल्यमा लगातार नयाँ रेकर्ड बनिरहेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले सोमबारका लागि सुनको भाव प्रति तोला 1,57,300 रुपैयाँ तोकेको छ। यो अघिल्लो दिनको तुलनामा यो 500 रुपैयाँ बढी हो। आइतबार प्रति तोला 1,58,800 रुपैयाँ सुनको कारोबार भएको थियो। अमेरिकी केन्द्रीय ब्याङ्क फेडले ब्याजदर घटाउने चर्चापछि सुनको मूल्यले नयाँ रेकर्ड बनाइरहेको छ। त्यस्तै चाँदीको मूल्य पनि सोमबार तोलामा 15 रुपैयाँ बढेको छ। अघिल्लो दिन प्रति तोला 1900 रुपैयाँ रहेको चाँदी यस दिन 1915 रुपैयाँ पुगेको छ।
हस् त अहिलेको लागि समाचार यहाँ नै सम्पन्न हुन्छ। बेलुका 6 बजे फेरि नन स्टप नेपाली न्युज लिएर आउने नै छौँ। नमस्कार।